घरमा चाहिँ अलि पहिले मारेर राखेको रहेछ।
ए अँ।
ल्याउन चाहिँ हिजो, अब हिजोकै दिनमा कतिखेर ल्याउन थाल्यो त्यो चाहिँ थाहा भएन, क्यामेराले देखाउँछ त्यहाँ।
कन्फर्म नै भइसक्यो त्यो हो भनेपछि मैले अघि नै भने यो सेटिङको काम हो क्या, बिना सेटिङ एउटा बिरालो मार्नु सक्दैन।
अनि त्यसपछि यो तन्ना लगेर जुन तेल प्रयोग गरेको तन्ना छ नि त्यो लासलाई, त्यो तन्ना लगेर होटल प्रत्येकका घर चेक गर्नुपर्छ।
ए
त्यो तन्नाबाट होटलको जुन बेडमा मरेको हो भने त्यो तन्नाबाट थाहा हुन्छ।
हो हो।
अनि घरमा मरेको भए पनि घरमा पनि त्यस्तै खालका अरू तन्ना पनि हुन सक्छन् क्या, त्यही डिजाइनको, त्यसरी पत्ता लाग्न सक्छ।
ए तन्नैसँग ल्याएर राखिएको छ है।
त्यो तन्नेसँग ल्याएर बेरेर राखेको रहेछ क्या।
आजको घटना मात्र होइन, बार बार भइरहेको ठाउँ कसरी यो चाहिँ बाटोमै छ, फेरि यत्रो होटल व्यवसायी छ, यत्रो सुरक्षा गर्ने यहीँ चौकी छ होइन। त्यसले गर्दाखेरि कुन आधारमा हामी सर्वसाधारणमा बाँच्ने क्या, कुनै सुरक्षै छैन। त्यस हिसाबले गर्दाखेरि एकदम निक।
त्यही त, यहाँ त के भयो भने एउटा बस पार्क नजिक अनि पब्लिक ठाउँ, यति भिडभाड हुने ठाउँ,
हजुर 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 हजुर।
छैन, म पनि अस्ति भर्खर नै यहाँ बस्न आएको।
कहाँ बस्नु भएको थियो तपाईँ?
म त यहीँ बस्छु, यहीँभित्र होटलमा बस्छु।
ए,
यताउति गरिराख्दाखेरि त्यस्तो जानकारी त छैन, तन्दा हिजोदेखि नै देखिरहेको।
अनि त्यो जस्तो कि
हिजो आएर यता आएर चिया पिउँदा पनि देखिरहेको थिएँ।
त्यहाँ अरू फोहोर पनि थियो कि त्यो बोरा मात्रै थियो?
एउटा ऊ पनि।
यसरी गनाउनु नगनाउनु पर्ने, कि त त्यो भित्र कुनै जीवजन्तु हुनुपर्छ कि त कुनै मान्छेको लास हुनुपर्छ भन्ने एउटा आशंकाको आधारमा हामीले सुरक्षा निकायलाई खबर गऱ्यौँ होइन। अनि अब सुरक्षा निकायहरू आएर चाहिँ सुरुमा देख्ने हाम्रो प्रत्यक्षदर्शी उहीँ हुनुहुन्छ, कतै हुनुहुन्छ होइन, त्यहाँतिर मलाई पनि यकिन छैन, तर म तेस्रो चौथो व्यक्तिमा परेको थिएँ
सुरुमा कसले देख्यो यो? कति आज रातिको होला कि?
होइन। यो तपाईँको सबै चिज त्यो लासको प्रकृति हेर्दाखेरि चाहिँ तपाईँको आज रातिको पक्कै पनि होइन, तपाईँको हिजो फालेको लास आज त्यसरी दुर्गन्धित अवस्था।
देख्न सक्छौँ एकजना व्यक्तिको शव चाहिँ विवश तरिकाले हत्या गरेर अगाडि फालेको अवस्थामा चाहिँ अहिले प्रहरीले यहाँ चाहिँ मुजुल्का उठाउने प्रयास गरिरहेको छ र निकै ठुलो रूपमा बाक्लो भिड पनि रहेको छ। काठमाडौँको नयाँ बस पार्क स्थित यो चाहिँ नयाँ बस पार्कको एक होटल नजिकै होटल पनि रहेको छ र धेरैले आशंका गरे अनुसार चाहिँ कतैबाट मारेर यहाँ फ्याल्यो कि भन्ने आशंका गरिएको छ, तर आधिकारिक रूपमा खुल्न सकेको अवस्था भने छैन। यति बेला प्रहरीले कडा सुरक्षा दिएर उक्त शवको मुजुल्का उठाउने प्रयास गरिरहेको छ र व्यक्तिको के भएको हो, को हो भन्ने कुरा अहिलेसम्म पहिचान भने खुल्न सकेको अवस्था छैन। र देख्न सक्छौँ पहिचान नखुलेको अवस्थामा यति बेला प्रहरीले यहाँ मैले जहाँ देखाइरहेको छु, जहाँ क्यामेरा फोकस भएको छ त्यहाँनिर चाहिँ एकजना व्यक्तिको मरेको अवस्थामा फेला परेको भनिएको छ र देख्न सक्छौँ शव लगभग गनाएको अवस्थामा भनिएको छ र उक्त व्यक्ति को हो र कहिले उनको मृत्यु भएको, के कारण मृत्यु भएको, को हो भन्ने कुरा अहिलेसम्म खुलिसकेको अवस्था भने छैन। तर पनि जे होस् अहिले कडा सुरक्षा दिएर अहिले प्रहरीले उक्त व्यक्तिको बाहिर हुलिया भने सार्वजनिक गरिसकेको अवस्था छैन। यो चाहिँ काठमाडौँ स्थित नयाँ बस पार्कको घटना हो। सडक छेउमा यति बेला उक्त व्यक्तिको सम्भवतः धेरैले हत्या भएको हुन सक्ने आशंका गरिएको छ भने यहाँ बाक्लो भिड पनि रहेको छ। को हो कस्तो हो भन्ने कुरा अहिलेसम्म आधिकारिक रूपमा खुल्न भने सकेको छैन। देख्न सक्छौँ यहाँ हामीसँग आज पछिल्लो समयका व्यक्तिहरू, निकै चर्चित व्यक्तित्वहरू पनि आइराख्नु भएको अवस्था छ र उक्त व्यक्तिको हुलिया खोजिरहेको छ र पहिचान भने अहिलेसम्म खुल्न सकेको अवस्था छैन। को हो, कहाँबाट आएका थिए, कस्ता व्यक्ति हो भन्ने कुरा हामीलाई भित्रसम्म जान दिएको अवस्था भने छैन।
म चाहिँ आधा घन्टा एक घन्टा जति भइरहेछ यहाँ चाहिँ बेवारिसे अवस्थामा चाहिँ लास फेला पऱ्यो भनेर चाहिँ सुनिएछ। म पनि अफिस जाँदा जाँदै दिनढाडै यो मान्छेहरू होइन अकालमा मारिराखेको हुन्छ, अकालमा मरिरहेको छ। यो बसपार्कमा आजको घटना मात्र होइन, बार बार भइरहेको ठाउँ कसरी यो चाहिँ बाटोमै छ, फेरि यत्रो होटल व्यवसायी छ, यत्रो सुरक्षा गर्ने यहीँ चौकी छ होइन। त्यसले गर्दाखेरि कुन आधारमा हामी सर्वसाधारणमा बाँच्ने क्या, कुनै सुरक्षै छैन। त्यस हिसाबले गर्दाखेरि एकदम निक।
त्यही त, यहाँ त के भयो भने एउटा बस पार्क नजिक अनि पब्लिक ठाउँ, यति भिडभाड हुने ठाउँ, त्यति के अरे अनि प्रहरी बिट पनि त धेरै टाढा छैन नि।
हजुर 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 एकदमै
अनि अब यो ठाउँलाई सुरक्षित छैन भने कुन ठाउँ सुरक्षित होला त?
त्यही त एकदम सोच्ने अवस्था छ कि अहिलेको गृहमन्त्रीज्यू के भन्छ ओमप्रकाश अर्यालको चाहिँ अहिले गृहमन्त्री हुनुहुन्छ होइन, बार बार यहाँ घटना घटिरहेछ होइन, त्यसपछि ठाउँ ठाउँमा दङ्गा फसाद भइराखेको अवस्था छ, दिनरातै मान्छेको ज्यान जानु गइराखेको अवस्था एकदम निन्दनीय छ, एकदमै उ गर्नुपर्ने अवस्था छ होइन। कसरी चाहिँ हामी सर्वसाधारण चाहिँ आवत जावत गर्ने, कसरी ज्यानको सुरक्षा न हाम्रो नेपालको स्थिति छ अब त्यस्तै राजनीतिक को हिसाबले गर्दाखेरि अस्तव्यस्त भइराखेको अवस्थामा होइन, कसरी ज्यान धनको क्षति कसरी सुरक्षित हुने भन्ने चाहिँ मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अनि होटल व्यवसायीहरू त्यहीँ छ, अनि यो के अरे पसलहरू पनि यहीँ छन्, कसरी त्यस्तो गर्न सकेको होला? के अनुमान कसरी गर्नुहुन्छ तपाईँले व्यक्तिगत रूपमा?
यो त विभिन्न विभिन्न मलाई चाहिँ जहाँसम्म लाग्छ विभिन्न बिना सेटिङ मान्छेले एउटा चाहिँ बिरालो पनि मार्नु सक्दैन होइन। यो सेटिङको हिसाबले नै गरेको हो कि के हो कि। अहिले सुरक्षाकर्मीहरूलाई के भन्छ ऊ सोद्धाखेरि केही थाहा छैन भन्छ, कोही हुन त उहाँहरूले इन्भेस्टिगेसन गरेर आएको छ, आफ्नो ठाउँमा छ होइन, जो कोहीलाई पनि छिर्नु दिएको छैन, तपाईँहरू प्रेसका साथीहरूलाई पनि छिर्नु दिएको छैन, मैले देखिरहेको अवस्था हो। त्यसले गर्दाखेरि आगामी दिनमा यसरी बार बार घटनाहरू नघटोस्, एकदम सुरक्षाकर्मी चाहिँ लागि परेर चाहिँ यो ठाउँमा चाहिँ यो ठाउँ लगायत अधिराज्यभरि नै सुरक्षा कडा गरियोस् होइन। अहिलेका गृहमन्त्रीज्यूलाई मैले अहिले पनि आग्रह गर्दछु होइन, जुन हिसाबले अब आफ्नो उ गर्नुभएको छ त्यो हिसाबले चाहिँ एकदमै गर्नु पर्यो, अठोट लिएर चाहिँ देशको स्थितिलाई न्यायालय हेर्दा न्यायालय गर्दाखेरि चाहिँ न्याय दिलाउनु पर्यो, गर्नु पर्यो। यदि पीडित छ भने पीडितलाई दिलाउनु पर्यो, उ गर्नु पर्यो, कसले के गरेको एकदमै एकदमै के भन्छ कडा सुरक्षा गर्नु पर्यो होइन। आन्दोलन भइराखेको हुन्छ, हानाहान भइराखेको हुन्छ होइन। हिजोको दिनमा चाहिँ कति मान्छे मऱ्यो, त्यस साथसाथै डाइरेक्ट इन्डाइरेक्ट कति मान्छेहरू मरिरहेको छ, एकदम गाह्रो छ क्या अहिले। त्यसले गर्दा उहाँले चाहिँ मध्यनजर गर्नु पर्यो होइन।
अनि यो त्यही त, यो कति दिनको लास होला केही अनुमान गर्नुभयो? नजिक त दुर्गन्धी छ भन्ने कुरा आयो,
यो अब आज राति मैले सुनेको अनुसार आज रातिको भन्ने कुरा गरिरहेछ, तर यो चाहिँ विदिन कति 4-5 दिन भइसकेको एउटा स्मेल आइराखेको कारणले गर्दाखेरि के को चाहिँ स्मेल आइरहेछ होइन। नगरपालिका एक त नगरपालिकाले चाहिँ के भन्छ फोहोर व्यवस्थापन गर्नु नसकेको, फोहोर चाहिँ हप्ता दिनसम्म चाहिँ राखिरहेको अवस्थाले गर्दाखेरि चाहिँ त्यो मान्छेहरूले चाहिँ त्यो आकलन नै गर्नु नसकेको अवस्था क्या। त्यसले गर्दाखेरि बा फोहोर भइराखेको, फोहोर गनाइराख्यो बा त के भइराख्यो भनेर चाहिँ अहिले यहाँको पब्लिकहरूलाई सोद्धा बुझ्दाखेरि होइन, पुलिसहरूसँग भन्दाखेरि हामीले भन्नु सक्दैन, यतिखेर केही नबोल्नुहोस् भनिरहेछ होइन।
त्यो चाहिँ त्यहाँ चाहिँ फोहोर राख्ने ठाउँ हो र अघि पछि फोहोर लिन राख्दाखेरि त्यहाँ राखिन्छ?
फोहोर राख्ने ठाउँ होइन, फोहोर अब यो नगरपालिकाले टाइम टाइममा फोहोर नउठाइदिँदाखेरि बोरा सोरा फोहोर सोहोर जहाँ पनि फ्यालिराखेको अवस्था, त्यसले गर्दाखेरि मान्छे आकलन गर्नु नसकेको अवस्था। त्यही पनि मान्छेले वास्ता गरेको थिएन। जब स्मेल आयो नि त्यसपछि मात्र मान्छेले के रहेछ हेरौँ त, बोरा गर्दाखेरि 1 घन्टा आधा घन्टा समथिङ लाग्यो भनेर भनिरहेको छ यहाँको पब्लिकहरूले। त्यसपछि चाहिँ मानवको चाहिँ शरीर छिन्न भिन्न भएको अवस्थामा देख्यो भनेपछि चाहिँ बल्ल पुलिसहरूले खबर गरेर चाहिँ यो एकदम इन्भेस्टिगेसन गरिराखेको अवस्था होइन। त्यसले गर्दाखेरि मैले अघिदेखि पुलिस साथीहरूलाई चाहिँ भनेर चाहिँ हामीले हेर्नु पाउँदैन भन्दाखेरि चाहिँ पाउँदैन, हामीले गरिरहेको छौँ र प्रेसको साथीहरूलाई पनि एकदम छिर्नु नदिइराखेको अवस्था त्यो। त्यसले गर्दाखेरि हजुर यो एउटा देशको नागरिक हिसाबले हुन त एउटा पत्रकार भनेको एउटा चौथो अङ्गमा पर्नु आउँछ, उहाँहरूलाई त्यहाँ दिनुपर्ने हो, हामीलाई नदिए पनि मलाई दुखेसो लाग्छ होइन।
त्यो ठिक छ, ठिक छ, ठिक छ। त्यो जुन शव देख्नुभयो नि तपाईँले, त्यो पोको पारिएको छ भन्नुभयो,
म देखेको छैन त्यहाँ मैले चाहिँ देखेको छैन साथीहरू हो।
सर मैले देखेको छु, केटी नै रहेछ
यो तपाईँले देख्नुभएको छ?
हामीले जुन अवस्थामा एउटा पोको भेटेको अवस्थामा देखेका थियौँ होइन, देखिसके पछाडि चाहिँ तपाईँको त्यहाँ के रहेछ त भन्ने पर्दाखेरि अब तपाईँको अलिकति दुर्गन्धित अवस्थामा भेटियो नि त, एउटा पोको भेटियो होइन। त्यस पछाडि अब के को पोको हो यसरी गनाउनु नगनाउनु पर्ने, कि त त्यो भित्र कुनै जीवजन्तु हुनुपर्छ कि त कुनै मान्छेको लास हुनुपर्छ भन्ने एउटा आशंकाको आधारमा हामीले सुरक्षा निकायलाई खबर गऱ्यौँ होइन। अनि अब सुरक्षा निकायहरू आएर चाहिँ सुरुमा देख्ने हाम्रो प्रत्यक्षदर्शी उहीँ हुनुहुन्छ, कतै हुनुहुन्छ होइन, त्यहाँतिर मलाई पनि यकिन छैन, तर म तेस्रो चौथो व्यक्तिमा परेको थिएँ
सुरुमा कसले देख्यो यो? कति आज रातिको होला कि?
होइन। यो तपाईँको सबै चिज त्यो लासको प्रकृति हेर्दाखेरि चाहिँ तपाईँको आज रातिको पक्कै पनि होइन, तपाईँको हिजो फालेको लास आज त्यसरी दुर्गन्धित अवस्थामा भेटिने त्यो हुँदै हुँदैन होइन।
यो पोको चाहिँ कहिलेदेखि छ यो ठाउँ?
लगभग हामीले अनुमान गर्नुपर्दाखेरि त्यो पोको चाहिँ वास्तवमा 5 दिनभन्दा अगाडि होइन, 5 दिनभन्दा पछाडिदेखिको लास हो त्यो।
एउटा घाँसको झाडीभित्र तपाईँको एउटा बुट्यान छ त्यहाँनिर होइन, त्यो बुट्यानभित्र भेटेको अवस्थामा हो होइन। अब त्यो सबै हेर्दाखेरि चाहिँ त्यो लास 5 दिनभन्दा अगाडिको चाहिँ होइन, एउटा दुर्गन्धित अवस्थामा छ। अनि त्यसरी भेटिसके पछाडि सुरक्षा व्यवस्थाले आएर तपाईँको पल्टाएर हेर्दाखेरि एउटा हामीले त फोहोर हो कि अब त्यो हेर्नु पऱ्यो नि त। अनि त्यो हेर्दाखेरि हामी त्यहीँ छौँ, नजिकै थियौँ, अहिले अब अलिक टाढा छौँ होइन, त्यतिखेर त त्यहीँ थियौँ। तर मान्छेको लास हो भनिसके पछाडि यो सबै एरियाहरू तोकेर मान्छेलाई प्रवेश निषेध गरिदिया हो, त्यो मान्छेको लास हो हजुर। यसरी दिनदाडै तपाईँको एउटा नयाँ बस पार्क जस्तो एरिया, तपाईँको यो भनेको 24 घन्टा आवतजात हुने एरिया हो नि त, हो कि होइन?
नयाँ बस पार्क अनि यति भिड हुने ठाउँ, त्यसै गरिकन पुलिस बिट पनि त टाढा छैन नि त बालाजु।
टोखा यो अनि तपाईँको 24 घन्टा छैन छैन छैन, यहाँ नजिकै तपाईँको वरिपरि पुलिसै पुलिस छ। अनि त्यो हुँदाखेरि
कसरी हुन सक्यो, केही अनुमान गर्न सकिन्छ?
यसमा चाहिँ वास्तवमा भन्नुपर्दाखेरि तपाईँको हामीले चुनौती त सबैतिरलाई छ। पहिलो चुनौती भनेको तपाईँको हाम्रो सुरक्षा व्यवस्था जुन छ नि, यिनीहरूलाई पहिलो चुनौती हो। किनकि अब रोडमा हिँडेर आएको एउटा नर्मल त्यो गाइड गरेर खाने एउटा व्यक्तिलाई समातेर भ्यानमा हालेर लगेर 24 घन्टा थुनिन्छ त्यहाँनिर, तर यसरी दिनदाडै मान्छे मारेर यहाँनिर फाल्ने मान्छेलाई किन अपराधी भनेर तोकिएर चाहिँ कटघरामा ल्याइँदैन भन्ने प्रश्न एउटा छ, हो कि होइन? म पनि एउटा व्यावसायिक हिसाबले होटल व्यवसाय गर्ने मान्छेको नाताले भन्दैछु होइन। दोस्रो प्रश्न भनेको तपाईँको यहाँ व्यवसाय गर्ने मान्छेहरूलाई छ, किनकि यत्रो होटल व्यवसाय यहाँनिर यसरी चलिरहेछ, यहाँ त सयौँ होटलहरू छ नि त। यो होटलहरू यसरी यो अवस्थालाई सरसर्ती निहाल्दाखेरि यो होटल व्यवसाय के चुस्त दुरुस्त र एकदम सुरक्षित हिसाबले चलिरहेछ त कि छैन भन्ने प्रश्न दोस्रो व्यवसायीलाई छ। तेस्रो तपाईँ हामी सबै पब्लिकहरूलाई हो कि, किनभने पब्लिकले पनि यो ठाउँमा आएर बस्दै गर्दा, यो ठाउँमा आएर हिँड्दै गर्दा, अनि यो ठाउँमा आएर चाहिँ कुनै किसिमको एउटा व्यापारिक कामहरू गर्दै गर्दा अथवा हुन्छ नि आफ्नो चाहिँ मिसनहरू लिएर हिँड्दै गर्दाखेरि यो ठाउँको अवस्था कतिको सुरक्षित छ भनेर आफैले एनालाइसिस र आफैले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो क्या। तेस्रो प्रश्न। यो तिनवटा प्रश्न चाहिँ सम्पूर्ण मान्छेहरूले केलाएर यो अवस्थालाई हेरेर अब हाम्रो सुरक्षा व्यवस्था र हाम्रो चाहिँ व्यवसाय, त्यसमाथि हामीले पब्लिकको सेक्युरिटीको कुराहरूलाई समग्रमा बुझेर हेर्नुपर्दाखेरि यो अवस्थाले हामी सबैको मनलाई एकदम कुँडेको छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले आफ्नो सुरक्षा चाहिँ सबभन्दा पहिलो कुरा आफैले गर्नुपर्छ भन्ने सम्पूर्ण साथीहरूले बुझ्नुपर्ने कुरा हो भन्दै अब तपाईँहरूको अब यसरी भिडियो खिचिरहनु भएको छ होइन। खासमा म एउटा प्रत्यक्षदर्शीको हिसाबले मैले भनेको कुराहरू सत्य यथार्थ हो।
छोरा कि छोरी मान्छे?
यसमा अब योभन्दा पछाडिको प्रोसेसहरू जुन अनुसन्धानको प्रक्रियाहरू भइ नै रहेछ, तपाईँहरू प्रत्यक्ष देखिरहनु भएको छ।
त्यो बोराभित्र पुरुष होला कि महिला होला, केही अनुमान गर्न सकिन्छ?
सर अहिलेसम्म चाहिँ अब त्यहाँ अगाडि जाने साथीहरूले हेरिसक्नुभयो होला, म अगाडि गएको छुइनँ होइन। त्यो हिसाबले मैले त्यहाँसम्म भेट्ने अवस्थासम्म चाहिँ तपाईँको एउटा मान्छेको लास हो होइन, एउटा चाहिँ कङ्कालहरू देखियो त्यहाँनिर होइन, पोरा खोल्दाखेरि एउटा मान्छेको शरीरको अङ्गहरू देखियो, दुर्गन्धी दिएको अवस्थामा देखियो भने चाहिँ यो मान्छे हो भन्ने कुरा पत्ता लगाइसकेपछि अनि लगभग आधी घन्टा एक घन्टा ब्रेक भयो त्यहाँनिर मान्छे आसपास जानलाई होइन, अहिले मात्रै जानुभयो।
दुर्गन्धित छ है।
अनि त्यो अवस्थामा यो एरिया तोकेर यसरी गरिसके पछाडि योभन्दा पछाडिको अवस्थामा न्युजहरू अब अरू त्यहाँ जाने मान्छेहरूले देख्नुभयो होला, त्यहाँभन्दा पछाडि चाहिँ मलाई थाहा छैन। एउटा मान्छेलाई मारेर बोरामा प्याक गरेर फालियो भन्नेसम्म चाहिँ मलाई थाहा छ तथ्य।
हस्, thank you, धन्यवाद।
हस्, thank you so much.
केटी रहेछ त्यो, फेरि तन्ना सहित ल्याएर त्यो केटीलाई लासले बेरेको छ।
उहाँलाई
त्यो केटी चाहिँ छोरी मान्छे रहेछ।
ए छोरी मान्छे रहेछ त्यो?
तपाईँले यथार्थ हेर्नुभएको नि?
मैले देखेको छु,
ए
ए देखिनु भएको
छोरी नजिकबाट गएर देखेको छु।
नजिकबाट देख्नुभयो। तपाईँ कहाँ हो घर तपाईँको?
मेरो घर चाहिँ दाङ हो। म पनि वैदेशिक रोजगारीको लागि आएर होटलमा बसेको मान्छे हो। म त्यहाँ गएर नजिकबाट हेरेको केटी नै रहेछ।
ए छोरी मान्छे रहेछ है।
छोरी 20 एक तल माथिको हाराहारीको केटी छ।
कति दिनको होला त्यो?
त्यो लास चाहिँ हिजो लगभग घरमा चाहिँ अलि पहिले मारेर राखेको रहेछ।
ए अँ
ल्याउन चाहिँ हिजो अब हिजोकै दिनमा कतिखेर ल्याउन थाल्यो त्यो चाहिँ थाहा भएन, क्यामेराले देखाउँछ त्यहाँ।
कन्फर्म नै भइसकेको थियो हो भनेपछि मैले अघि नै भने यो सेटिङको काम हो क्या, बिना सेटिङ एउटा बिरालो मार्नु सक्दैन।
अनि त्यसपछि यो तन्ना लगेर जुन तेल प्रयोग गरेको तन्ना छ नि त्यो लासलाई, त्यो तन्ना लगेर होटल प्रत्येकका घर चेक गर्नुपर्छ।
ए
त्यो तन्नाबाट होटलको जुन बेडमा मरेको हो भने त्यो तन्नाबाट थाहा हुन्छ।
हो हो।
अनि घरमा मरेको भए पनि घरमा पनि त्यस्तै खालका अरू तन्ना पनि हुन सक्छन् क्या, त्यही डिजाइनको, त्यसरी पत्ता लाग्न सक्छ।
ए तन्नैसँग ल्याएर राखिएको छ है।
त्यो तन्नेसँग ल्याएर बेरेर राखेको रहेछ क्या लास।
त्यो सब चाहिँ त्यो छिन्न भिन्नको तरिकाको अवस्थामा छ कि सिँगै छ त्यो?
त्यो सब चाहिँ सिँगै जस्तो देखेको छु मैले। त्यो तन्नाबाट हेर्दाखेरि केटीको कपाल लामो छ, उहिले लगाएको बरा पनि देखेको छ।
ए
बाँकी अङ्गभरि पुलिसले खोल्नु भएको थिएन, अहिले भर्खर खोलेर बेर्नु भएको छ। केटी चाहिँ केटी हो कहाँको त्यो अब हामीले त्यति भन्ने कुरो पनि नचिनेको लासलाई। अनि त्यो अब होटलमा मरेको हो भने होटलमा गएर त्यही तन्न लगाएर चेक गर्नु पऱ्यो सबका होटल। प्रत्येक कसैको घरमा कामदार केटी हो भने उसको प्रत्येकका घरका बेडहरू गएर बेड तन्न पनि चेक गर्नु पऱ्यो त्यसको।
अनि कोही कसैको मान्छेहरू हराएको छ भने पनि सम्पर्क गर्न भन्नु न।
सब कुनै कसैको छोरी मान्छे हराएको छ भने काठमाडौँमा आएको बेला हराएको छ भने उहाँहरूले पनि यो भिडियो मार्फत भिडियो हेरेर तपाईँहरूले खोजी कार्य गर्नु होला आफ्नो बच्चा बच्चीको छोरीहरूको है भन्न चाहन्छु।
तपाईँ कतिखेर आउनुभयो यो ठाउँमा?
म यो जुन यो घेराउ यो तार के अरे यो सूचना पाइसकेपछि म अहिले भर्खर आएर हेरेको, नजिकै गएर हेरेको, त्यो भिडियो मसँग पनि छ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ।
ए नजिकै गएर हेर्नुभयो? ए ठिक छ, ठिक छ, धन्यवाद।
पोको भेटेपछि त्यसलाई पनि फोहोरको गाडीमा हाल्न लाग्दाखेरि त्यहाँ शव भेटियो। सुरुमा त्यहाँ कुकुरको हो कि अथवा केहीको हो भनेर आशंका गरिए पनि पछि मानिसको भएको थाहा पाएपछि प्रहरीलाई उनीहरूले बोलाएका थिए र प्रहरीले त्यो मुचुल्का गरेर यति बेला पोस्टमार्टमको लागि लगिसकेको छ। उता लिउँ न, अरू प्याक गरेर कालो प्लास्टिकले ऱ्याप गरेर यहाँ ल्याएर फालिएको थियो। हो दर्शकवृन्द, यो जुन दृश्य तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, यहाँबाट एउटा शव भेटाएर प्रहरीले पोस्टमार्टमका लागि पठाएको छ। आज बिहान करिब 8 बजेको दृश्य हो। यहाँ नजिकै काम गर्ने अथवा यहाँका प्रत्यक्षदर्शीहरूले बताए अनुसार यहाँ बिहान फोहोर सरसफाइ गर्न आउने कर्मचारीका अनुसार नगर्नु सर, म बोलिरहेको छु, हुँदैन। होइन, आफू बोलेको आफू हाल्यो नि त।
देख्न सक्छौँ यति बेला चाहिँ यहाँ अनुसन्धान भइरहेको छ। प्रहरीले चाहिँ के रहेछ भनेर खोजिरहेको अवस्था छ। देख्न सक्छौँ ब्लड यहाँ पोलमा चाहिँ ब्लड भेटेको अवस्था छ र ब्लड भेटिसकेपछि ब्लडको फरेन्सिक ल्याबको लागि चाहिँ यति बेला लैजाने काम भइरहेको छ। देख्न सक्छौँ यो चाहिँ पोलमा चाहिँ ब्लड थोरै आज बिहान शव भेटे लगत्तै यहाँ चाहिँ ब्लड पनि भेटिएको छ र ब्लडको यति बेला फरेन्सिक ल्याब प्रहरीले गरिरहेको अवस्था छ र यहाँको विभिन्न सबुत प्रमाणहरू उठाउने काम भइरहेको छ। यो चाहिँ काठमाडौँको गङ्गबु स्थित नयाँ बसपार्कमा आज जुन भएको घटनापछि चाहिँ प्रहरीले विभिन्न खालका दसी प्रमाणहरू अर्थात् हत्या भएको हो कि होइन, कसरी भयो भन्ने हिसाबमा चाहिँ शव लगिसकेपछि यति बेला प्रमाण चाहिँ खोजिरहेको छ र यहाँ बत्तीको पोलमा चाहिँ थोरै ब्लड देखिसकेको अवस्था भएपछि चाहिँ प्रहरीले ल्याबको लागि, फरेन्सिक ल्याबको लागि चाहिँ लगिरहेको छ। देख्न सक्छौँ यो चाहिँ आज शव लगिसकेपछि यहाँका विभिन्न प्रमाणहरू खोज्ने क्रममा चाहिँ प्रहरीले दसी प्रमाणहरू जुटाइरहेको अवस्था छ। देख्न सक्छौँ आज मात्र बिहान यहाँ चाहिँ एकजना व्यक्तिको शव फेला परेपछि चाहिँ प्रहरीले भर्खरै मात्र शव उठाइसकेको अवस्था छ भने यहाँ देख्न सक्छौँ यहाँ चाहिँ एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ यहाँको घटनाबारे केही जानकारी दिँदै हुनुहुन्छ।
भेटियो त्यो पोको उहाँहरूले काम गर्ने भन्दा थोरै मात्र केही परतिरको दूरीमा थियो र त्यो दूरीबाट केही परतिरसम्म उहाँहरूले काम गर्दाखेरि अहिले यहाँ गन्ध आइरहेको छ, तर त्यतिखेर प्लास्टिक बोरा लगायत सामानहरूमा त्यो गन्ध आएको थिएन र गन्ध नआउँदाखेरि उहाँहरूले कुनै पनि आकलन गर्न सक्नुभएको थिएन र पछि काठमाडौँ महानगरपालिकाको फोहोर सरसफाइ गर्न आउने समूह जुन यहाँ
सर उहाँलाई माइक दिनु पर्यो।
त्यो बिचमा लास लागेको रहेछ कि
दर्शकबिन
झाडीको बिचमा हात खुट्टा खकरको बनाएर बाँधेर पोलिथिनभित्र हालेर चाहिँ त्यो भित्र चाहिँ लास राखेको रहेछ त्यो झाडीको बिचमा।
यहाँ वरिपरि फेरि अरू फोहोरहरू पनि थियो।
फोहोरहरू भनेकै यही हो, योभन्दा बढी फोहोरै छैन।
ए, यो
जुन देख्नु भएको छ यही नै हो फोहोर यहाँनिर।
अगाडिपट्टि यो झाडीको बिचमा चाहिँ लासलाई गुजुल्टो पारेको अवस्थामा फेला पर्यो है।
हजुर हजुर, पोलिथिन प्लास्टिकभित्र तन्नाले बेरेर त प्लास्टिकभित्र चाहिँ ऊ बाँधेर राखेको रहेछ क्या।
हातखुट्टा बाँधेको अवस्थामा थियो भन्नुभयो है।
हात खुट्टा तन्नाले नै बेरेर उ गरेको रहेछ, बेरेर गुटी मुटी तन्नाले बनाएर पोलिथिनभित्र, कालो पोलिथिनभित्र हालेर चाहिँ त्यहाँ फालेको रहेछ लास।
यहाँ बनाइसक्यो यार।
यो यतिसम्म यहाँ लास ल्याएर यहाँ राख्दासम्म यहाँको बासिन्दा, वरिपरिको बासिन्दा 10 नबजीलाई सुत्दैन होइन, त्यतिखेरसम्म त यहाँको बासिन्दाहरूले यो फोहोर ल्याएर हेरी फाल्दाखेरि मान्छे चिन्नुपर्ने, क्यामेरामा कैद हुनुपर्ने, प्रत्येकका क्यामेरा चेक होस्। सरकारले पनि यसलाई सरकारले पनि यो केसलाई दबाउने यताउति गर्ने काम नगरोस्, भोलि सरकारलाई ठुलो क्षति हुन्छ।
के हुनु पर्यो?
कसैको जनधनको यसरी घटना भइराखेको छ। अब हामी जनताको सुरक्षै भएन यसरी त, दिन दिनमै लासहरू ल्याएर यसरी झाडीमा फाल्दा जनताको सुरक्षा, हाम्रो बालबच्चाको सुरक्षै भएन क्या। त्यसैले सरकारले प्रत्येकका क्यामेराहरू चेक गरोस्। एक हप्ता अघिदेखिका क्यामेराहरू चेक गरेर सरकारले यो लासले न्याय पाओस् क्या।